लागि पर्यौँ बनाउन कला सङ्ग्रहालय। बाटैमा पर्छ हजुर सिन्धुली गढी, नागबेली बाटो हुँदै आउनु मोटर चढे। हावा सरर झन्डा फरर, घुम्नलाई आउनु होला सिन्धुली कलाघर, हे घुम्नलाई आउनु होला सिन्धुली कलाघर।
घरका संयोजक सुमन भाइ र जुन यसै कलाघरमा हामीलाई जाने स्वागतार्थ बाजा बजाएर हामीलाई जुन स्वागत गर्नुहुने बहिनीहरू, हाम्रै साथीहरू, विशेष गरेर चाहिँ यो जुन हामीलाई यो अवलोकन गर्ने जुन सुअवसर चाहिँ हाम्रो अमरेश बैदारजीले चाहिँ दिनुभयो, उहाँलाई चाहिँ विशेष विशेष धन्यवाद दिन चाहन्छु। एउटै कुरा के छ भन्दा हाम्रो नेपाल चाहिँ संस्कृतिको धनी भन्ने चाहिँ सबैलाई थाहा छ, तर यसलाई जगेर्ना गर्नुपर्छ भन्ने चाहिँ सायद धेरैलाई चाहिँ त्यो सम्बन्धी त्यति छैन। खालि चाहिँ आफ्नै किसिमको मात्र व्यक्तिगत चाहिँ स्वार्थहरू मात्रै हिँड्ने यताउति होइन। तपाईँको जस्तो यो जुन सामूहिक तरिकाले हाम्रो कला संस्कृतिलाई जगेर्ना गरेर हाम्रो कला संस्कृति चाहिँ जबसम्म रहन्छ तबसम्म हाम्रो देश रहन्छ, तबसम्म हामी रहन्छौँ। त्यो भएको हुनाले जुन तपाईँले यो चाहिँ कला संस्कृति जुन यहाँ गर्नुभएको छ, यो हामीलाई चाहिँ जुन अवलोकन गर्ने सुअवसर प्राप्त भयो। यही कुराहरू हामीले पोखरेलीहरूले सिक्नुपर्ने, यो यहाँबाट सिक्नुपर्ने देखाएको छु मैले। किनभने भन्दा यही चिजहरू चाहिँ हामीले पोखरा पनि एउटा चाहिँ भनौँ न एउटा चाहिँ पर्यटकीय राजधानी भइराख्दाखेरि चाहिँ हामीलाई यस्ता कला संस्कृतिहरू चाहिँ त्यहाँ चाहिँ देखाउन नसकेको, राख्न नसकेको अवस्था छ। हाम्रो चाहिँ यो नेवाः छेँमा चाहिँ अलिकति चाहिँ थोरै यस्तै चिजहरू राखेर अलिकति चाहिँ गर्ने चाहिँ जमर्को चाहिँ गरेको छ। तर यो जुन तपाईँले जुन जसरी गर्नुभएको छ, यो सायद चाहिँ नेपालकै चाहिँ म धेरै देश के अरे यो जिल्लाहरू पनि घुमेको थिएँ र विदेशहरूमा पनि तपाईँको चाहिँ म युरोपतिर घुम्ने बेलामा पनि युरोपतिर तपाईँहरूको चाहिँ यस्तै यस्तै चिजहरू तपाईँहरूको उनीहरूले यस्तो चाहिँ तरिकाले चाहिँ जगेर्ना गरेर राखिरहेको छ कि उनीहरूले यस्तै यस्तै चिजहरू देखाएर विदेशीहरूलाई पर्यटकीय रूपमा चाहिँ तानिरहेको अवस्था छ। र विशेष गरेर हामीलाई आज जुन अब यो तपाईँहरूको चाहिँ यो गरेको कुरा त एकदमै अमूल्य चिज हामीले चाहिँ बयान गर्नै साध्य छैन। यो हाम्रो चाहिँ जुन कर्तव्य अनुसार चाहिँ हामी अब पोखरा जाँदाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ नेपाल राज्यभरमा जहाँ घुम्यो भने पनि यो सिन्धुली कलाघर तपाईँले घुम्न नभुल्नु होला। एकचोटि जसरी भए पनि चाहिँ यो स्थानमा चाहिँ तपाईँहरू चाहिँ अवलोकन गर्नुपर्छ र चाहिँ हाम्रो एक आपसमा चाहिँ हाम्रो सम्बन्धहरू जस्तै सिन्धुली चाहिँ पनि हाम्रै आफ्नै देश हो र यहाँका चाहिँ सबै हाम्रा दाजुभाइहरू चाहिँ पोखरा जाने, पोखराका दाजुभाइहरू यहाँ आउने, एक आपसमा सम्बन्धहरू राख्ने, यस्तै यस्तै गरेर हाम्रो चाहिँ संस्कृतिहरू जगेर्ना चाहिँ गर्नु जरुरी छ। जुन आज तपाईँले चाहिँ यो हामीलाई यति आतिथ्यता दिनुभयो, सायद यो माला चाहिँ हामीलाई अलिकति गरुङ्गो भएसै भइसकेको छ।
सब पानी पऱ्यो, खिच्यो भनेको थियो नि,
यो मालाको चाहिँ हामी इज्जत राख्ने कोसिस गर्छौँ र तपाईँहरूसँग चाहिँ आगामी दिनहरू पनि चाहिँ अन्य कुरामा जस्तै यो चाहिँ बाजाको कुराहरू तपाईँले पोखरा पनि गएर आउनु भन्नुभयो, आगामी दिनहरू चाहिँ हाम्रा कार्यक्रममा पनि सकिन्जेलसम्म तपाईँहरूलाई चाहिँ त्यहाँ बोलाएर तपाईँहरूको यो सिन्धुलीको बारेमा जस्तै यो फोटो सेसन पनि गर्न मिल्छ।
त्यो सब पकडाएर।
त्यहाँ भोलि पर्सि हाम्रो मेलाहरू भइरहेको छ, त्यो मेलामा तपाईँहरूको यो चाहिँ भिडियोहरू, यो फोटोहरू मिल्छ भने चाहिँ हाम्रो पोखरामा चाहिँ त्यो जुन देखाउन पायो भने, त्यो मेलामा देखाउन पायो भने त्यहाँको चाहिँ मेला अवलोकनकर्ताहरूले तपाईँको यो जुन कलाघर पनि सहज रूपमा चाहिँ जानको लागि प्रेरित हुने चाहिँ मैले जसो देखाएको छु। र तपाईँले यति स्वागत गरिदिनु भयो, सायद चाहिँ यो हाम्रो सबै टिम, विशेष गरेर अमरेशजीलाई विशेष विशेष हाम्रो पोखरा उद्योग वाणिज्य टोलीको तर्फबाट र पोखराकै तर्फबाट चाहिँ हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र आगामी दिनहरू तपाईँलाई फेरि एकचोटि चाहिँ पोखरामा पनि चाहिँ त्यस्तै किसिमको चाहिँ आउने किसिमको वातावरण सिर्जना गरेर आइदिनु हुनेछ भन्ने मैले आशा पनि लिएको छु। हस्, धन्यवाद।
लगायत आज यस कार्यक्रममा हाम्रो सिन्धुलीलाई चाहिँ एकदम मुख्य केन्द्र बनाएर चाहिँ पोखरा उद्योग वाणिज्य सङ्घ जो भर्खरै नेपाल सरकारबाट चाहिँ एउटा पर्यटकीय राजधानीको घोषणा भएको छ, त्यस क्षेत्रका आदरणीय श्रद्धेय मेरा अध्यक्ष पवन कुमार श्रेष्ठ प्रजापतिज्यू, त्यसै गरी वरिष्ठ उपाध्यक्षज्यू, उद्योग उपाध्यक्षज्यू, महासचिव, उपमहासचिव लगायत कार्य समितिका सम्पूर्ण साथीहरू र कलाघरका मेरा भाइबहिनीहरूमा सर्वप्रथम सिन्धुली उद्योग वाणिज्य सङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र महासङ्घको एउटा केन्द्रीय सदस्य भएको कारणले महासङ्घको तर्फबाट पनि सबैलाई एकदम एकमुष्ट रूपमा हार्दिक स्वागत गर्न चाहन्छु। धेरै कुराहरू हाम्रो सुमन भाइले भनिसक्नुभयो। वास्तवमा एउटा सिन्धुलीको हाम्रो भाइबहिनीहरूले एउटा चाहिँ एउटा सानो बाल्यकालदेखि नै एउटा चाहिँ यो कला र संस्कृतिलाई चाहिँ आफ्नो जगेर्ना गर्दै आफ्नो जिल्लाको पहिचान सँगसँगै एउटा राष्ट्रिय रूपमै पहिचान दिन आज सफल भइसक्नु भएको छ। उहाँ नेपालमा मात्र होइन, विभिन्न देशमा गएर पनि आफ्नो नेपालको जुन विभिन्न यहाँको चाहिँ सांस्कृतिक कुराहरू छन्, यो परम्परागत कुराहरू छन्, यसलाई चाहिँ एकदमै सङ्ग्रहालय मार्फत उजागर गर्ने किसिमले आज उहाँहरूले धेरै सङ्घर्ष गरेर, मलाई एकदम स्मरण छ कि उहाँहरूले चाहिँ 53 सालमा 73 सालको महोत्सवमा उहाँहरू धेरै सानो सानो हुनुहुन्थ्यो। त्यति बेला चाहिँ अब महोत्सवमा चाहिँ अब चाहिँ हामी बस्छु भन्दाखेरि उहाँ सानो भएको कारणले तत्कालीन उहाँले त्यहाँ सिसलमा छिर्नै दिएको रहन्छ भने यसो बुझ्दाखेरि त्यति बेला चाहिँ म उपाध्यक्ष थिएँ। र पछि 75 सालमा म अध्यक्ष भइसकेपछि चाहिँ फेरि सुमन भाइ आउनुभयो र यसरी हामी गर्छौँ दाइ, यस्तो यस्तो गर्छौँ, ठिक छ ओके गरौँ भनेर त्यो उहाँलाई जुन भन्नुभयो हाम्रो एउटा ठाउँ थियो र एकदमै उहाँले यस्तो राम्रो त्यहाँ गर्नुभयो। त्यति बेला हामीले चाहिँ देशको अर्थमन्त्रीलाई चाहिँ प्रमुख अतिथि बोलाएको थियौँ र उहाँ चाहिँ त्यति बेला एकदम प्रभावित हुनुभयो। र पछि बिस्तारै बिस्तारै त्यो जुन महोत्सवमा उहाँहरूले 10-12 दिनमा चाहिँ धेरै कुराहरू त्यहाँ सांस्कृतिक रूपमा त्यहाँको नाचगानदेखि अहिले तपाईँले उहाँको धेरै नाचगान छ, कति हेरिसक्नुभयो होइन, धेरै नाचगान पनि उहाँहरूको एकदमै राम्रो किसिमले गर्नुहुन्छ। हरेक कुरामा, चाहे त्यो नाटक देखाउने क्षेत्रमा होस्, चाहे सांस्कृतिक कार्यक्रम होस्, चाहे आधुनिक होस्, अहिले त विभिन्न दोहोरीदेखि विभिन्न पप सप ऱ्याप सबै गर्नुभएको छ। एकदमै बहुप्रतिभाका धनी एउटा कलाकार, सबै कलाकार साथीहरूलाई एकदमै म हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। र आज संजोगवश यो भ्रमण क्रममा त्यस मैले हिजोदेखि नै उहाँहरूलाई चाहिँ अस्ति भेटदेखि नै सिन्धुलीमा कलाघर चाहिँ जानुपर्छ एकपल्ट। तपाईँहरू एकदमै तपाईँहरू भनेको त वास्तवमा यो नेपालकै अब यो आँखा हो क्या, हामी बुझेको चाहिँ पर्यटन क्षेत्रमा पोखरा भनेको त आँखा हो। पोखराले देखिसकेपछि चाहिँ त्यो सबैले देख्छ। त्यस कारणले त्यो मैले चाहिएको थियो त आज त्यो सपना पनि पुरा नै भयो। र मेरो अध्यक्ष वरिष्ठ उपाध्यक्षलाई टिमै आइएको छ। अवश्य तपाईँहरूले त्यहाँ गएर अझै भोलिका दिनमा चाहिँ त्यहाँका पर्यटक साथीहरूलाई सिन्धुली पनि जाऊ, गढी दरबार अनि कलाघर चाहिँ एकपल्ट हेर्नुपर्छ भनेर त्यस्तो किसिमको म्यासेज दिनु खण्डमा अवश्य नै धेरैभन्दा धेरै साथीहरू, चाहे निजी क्षेत्रका होस्, चाहे पर्यटक बाहिरबाट आउने होस्, आन्तरिक होस्, धेरै साथीहरू आउनेछन्। अझै हाम्रो साथीहरूलाई हौसला हामीले दिने नै छौँ र अझै भाइ बहिनीहरूको यो सपना जो चाहिँ खुला आँखाले देखेको सपना वास्तवमा पुरा हुन्छ। त्यस कारणले यसलाई चाहिँ लाग्नुहोस् भनेर चाहिँ हामीले अनुरोध गर्न चाहन्छु। र हामीले पनि आफ्नो ठाउँबाट म एउटा महासङ्घको पनि के अरे सदस्य भएको हिसाबले त्यस क्षेत्रमा पनि आफूले गर्न सक्ने सहयोग योगदान गर्न सधैँ म प्रतिबद्ध रहेको छु। र मैले भर्खरै थाहा पाएको थिएँ तपाईँहरूले अलिक ठुलो बनाउने किसिमले लगभग 1 बिघा जग्गा पनि किन्ने दौडमा हुनुहुन्छ भन्ने पनि मैले सुनेको थिएँ। र उहाँले तपाईँको सदस्यता वृद्धि अभियान पनि रहेछ। त्यही कारण आजको यसै कार्यक्रममा यसै साथ चाहिँ मेरो तर्फबाट पनि म एउटा यहाँ यस कलाघरको चाहिँ एउटा विशिष्ट सदस्य बन्नेछु भनेर चाहिँ म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। मैले चेक बोकेर आएको थिइनँ, म गाडीमा त्यसै म हाम्रो अध्यक्षहरूलाई फेरि आएर यहाँ हस्तान्तरण गर्नेछु र आजकोबाट चाहिँ यस कलाघरको म एउटा विशिष्ट सदस्य चाहिँ दिन चाहन्छु। यति भन्दै पुनः मेरो भाइ बहिनीहरूलाई एकदमै हृदयदेखि धन्यवाद दिँदै र मेरा पोखराका अध्यक्षज्यू लगायत परिवार, पोखरा उद्योग वाणिज्य परिवारलाई पनि यहाँ आएर थोरै समय दिनुभयो, त्यसलाई पनि एकदम हृदयदेखि नै आभार प्रकट गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।